लिएर गएको हो काम हो कि ल भन्नुहोस् त। अब त्यहाँ म मात्रै छुइनँ, म त पक्का हो तपाईँहरूको है, तपाईँको नोकर हो म, तपाईँहरूको म चिफ सर्भेन्ट नै हो तपाईँहरूको म है। म तपाईँहरूको चिफ सर्भेन्ट भएर काम गर्नु मलाई बडा खुसी लाग्छ। मुख्यमन्त्रीको भन्दा तपाईँहरूको चिफ सर्भेन्ट भएर काम गर्नु मलाई बडा खुसी लाग्छ। तर म सँगसँगै अरू विभिन्न विद्वानहरू है, प्रोफेसर्सहरू, विभिन्न विश्वविद्यालयका प्रोफेसर्सहरू अनि भारत सरकारका विभिन्न उच्च पदमा आसीन त्यहाँ हाम्रो कमिटीको मेम्बरहरू पनि थियो। बोलाएँ। अब सिक्किम है, सिक्किमदेखि हामी दिल्ली गयौँ, सिक्किम सरकारले उहाँहरूलाई लग्यो, तर दिल्लीमा पनि एप्लिकेसन है। अब त्यसो भए त मलाई सिक्किममै दिँदा भइहाल्यो। लु भन्नुहोस् त, भने कस्तो सोच्छ लु भन्नुहोस् त, तपाईँले भन्नुहोस् त। तपाईँले मुख्यमन्त्रीले त्यस्तो खालको हिसाबमा तपाईँले है दिल्लीमा पनि तपाईँले एप्लिकेसन दिँदा चाहिँ के सोच्नुहुन्छ? त्यो कमिटीको है हाम्रो सदस्यले के सोच्यो होला, ए यो मान्छेले त माथि सिक्किममा त कामै नगर्दो रहेछ भन्छ, हो कि? त्यो त बुझ्नु पऱ्यो नि कुन जग्गामा कुन कुरो गर्ने। अब क्रिकेटको पिचमा गएर त फुटबल त हान्नु भएन नि त, त्यो त क्रिकेटको बल नै खेल्नु पऱ्यो नि, ब्याट र बल, हो कि होइन? तर यहाँ केही मात्र छैन, मरौ कुन हो, बिहा कुन हो, मिटिङ कुन हो, अनि साहित्यिक कार्यक्रम कुन हो, पब्लिक कार्यक्रम कुन हो, के हो, वास्ता छैन। जे हुन्छ हुन्छ, यो बुढोलाई जे भन्दा पनि हुन्छ भन्छ। अनि अरे जनतालाई भेट्नको लागि म दिल खोलेर 3-4 दिन भेट्ने मान्छे चाहिँ म हो। अनि म प्रत्येक दिन तपाईँ खाँचो पर्नेहरूलाई बिहान 6 बजीदेखि लिएर म राति 12 बजीसम्म भेट्छु खाँचो पर्नेहरूलाई। तर अब जै भए पनि भएन नि, जहाँ पनि भएन नि, कार्यक्रमको त महत्त्व राख, मलाई महत्त्व नराख, तर कार्यक्रम आयोजक समितिलाई त तपाईँले सम्मान गर न, त्यो त गर। अनि यो विशेष गरी यो कमीहरू चाहिँ म तपाईँलाई भन्छु, यो चाहिँ अलिक विधायकहरूको कमीहरू। तपाईँहरू विशेष गरेर समष्टिमा तपाईँहरू आउनुहुन्न, तपाईँहरू पार्टी बिचमा बस्नुहुन्न। तपाईँले पार्टी बिचमा बस्नुहोस् त, कुनै गलत हुँदैन। पार्टी बिचमा बसेपछि के हुन्छ भन्नुहोस् त, लु छानबिन भइहाल्छ त अन्त, हो कि लु भन्नुहोस् त। पार्टी बिचमा त खालि गाईको बाछोहरू मात्रै आउँछ नि सबै, हो कि लु भन्नुहोस् त। गाईको थलोमा गाई मात्रै आउँछ, भैँसी त आउँदैन नि। तर के छ भन्दाखेरि स्वाट कि स्वाट अब लेख्यो, तपाईँहरू बस्नुहोस् त, मजाले तपाईँले बस्नुहोस्, पहिला तपाईँलाई अनि त्यति हो। अनि म आम जनतालाई पनि, म अति आदरणीय जनतालाई पनि म भन्न चाहन्छु, विधायक भनेको पैसा बाँड्नको निम्ति आउँदैन। विधायकले चाहिँ आएर पार्टी बेसमा पैसा बाँड्ने होइन। म विधायकहरूलाई पनि भन्न चाहन्छु, पैसा बाँड्ने होइन, तपाईँले पब्लिकको काम गर्नुहोस्। तपाईँ बिमारी छ, साँच्चै सिकिस्त बिमारी छ, सिक्किम सरकार छ। आज सिक्किम सरकारले के गरेको छैन भन्नुहोस् त। भेलोरदेखि लिएर दिल्लीदेखि लिएर दुर्गापुरदेखि लिएर कलकत्तादेखि हर हाम्रो देशको विभिन्न अस्पतालहरूमा लगेर हामीले किडनीदेखि लिएर तपाईँको लिभरदेखि लिएर जम्मै ट्रान्सप्लान्ट गर्दैछु, जम्मै क्यान्सर पेसेन्टलाई हामी ट्रिटमेन्ट गर्दैछौँ। हिजो अस्ति म दिल्ली जाँदा पनि मैले 2-3 घन्टा समय पाएँ, मैले जम्मै बिमारीलाई भेटेर आएँ, सबै जिम्मा दिएर आएको हर जग्गामा। सिलगढी जाँदा पनि बिमारीको लागि छ, अनि दिल्ली जाँदा पनि छ, सबै छ हाम्रो कोअर्डिनेटरहरू। त्यो प्रकारले जानु पर्यो। अनि बिमारी छ भने कोअर्डिनेटरले गर्नु पर्यो कुरा। तर खालि फोनबाट आउने जो चाहिँ अलिकति बाठाहरू छन्, अलिक जान्ने बुझ्ने, उनीहरूको मात्रै होइन, जो सिकिस्त बिमारी छ त्यो गरिबहरूलाई कोअर्डिनेटरले हेर्नु पर्यो। त्यो तपाईँले एक एकजना तपाईँले छान्नुहोस्, त्यो प्रकारले छान्यो भने कसैले दुःख पाउँदैन। तपाईँ कमसेकम तपाईँले है पब्लिक फ्रेन्डली, पिपल फ्रेन्डली तपाईँले भइदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु। है म एउटा मुख्यमन्त्री भएकोले मेरो निर्वाचन क्षेत्रमा जानु सक्दिनँ, तर म प्रत्येक